Hello everyone, good morning from Chhampi Divyadham, Lalitpur. हामी अहिले छम्पी दिव्यधाममा आइरहेका छौँ। यस दिव्यधाममा हरेक वर्षको ज्येष्ठ दोस्रो शनिबार चाहिँ यहाँ वार्षिक उत्सव हुने गर्दछ भने हरेक महिनाको अन्तिम शनिबार यहाँ आरती कार्यक्रम हुने गर्दछ भने आजबाट अर्थात् 2082 सालको असारको योगिनी एकादशीको दिनबाट एकादशी महात्म्य सुरु भएको छ। यस एकादशी महात्म्य सुरु भएको दिन यहाँ पूजापाठ गर्दै हुनुहुन्छ। यसको जानकारीको लागि यो कार्यक्रम छ भनी जानकारी हामीलाई श्री उमेश कार्कीज्यू, श्री राम पाण्डेज्यू, श्री जीवन सुवेदीज्यू र रमेश आचार्य र रामु विष्टज्यूले हामीलाई यहाँ कार्यक्रम छ आइदिनु पर्यो भनेर भन्नुभएकोले, खबर गर्नुभयो, निमन्त्रणा गर्नुभएकोले हामी यस निमन्त्रणालाई स्वीकार गरी हामी छम्पी दिव्यधाममा आएका छौँ। त्यसैले यस भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ र आफूले भिडियो हेरिसक्नु भएपछि यहाँहरूले आफ्नो साथीभाइलाई सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। साथै अब हामी सुरु गर्दैछौँ, यो भिडियो सुरु गर्दैछौँ र श्री छम्पी देवी माताले सम्पूर्ण जनजनको सधैँ कल्याण तथा रक्षा गरून्, सर्वमङ्गल सर्वकल्याण गरोस् भन्ने हामी कामनासहित अब जाउँ, कार्यक्रमको सुरु गर्दैछौँ। आज हामी एकादशी महात्म्यको त हामीले भिडियो राख्न असमर्थ भयौँ, किन समय अभावले गर्दाखेरि पूजा आराधना गरेका र विविध भिडियोहरू यहाँ समक्ष प्रस्तुत गर्ने गइरहेछौँ। यसैले साथ रहनुहोला।
हरे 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 राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे कृष्ण हरे हरे। हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हर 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 महादेव, हर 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 महादेव, शाम्ब सदा शिव हर। जय शशि शेखर भयंकर, जय दिगंबर जय भयंकर, जय गंगाधर जय महादेव। भग नि धनि नि स स नि स स नि स स ग ग स स नि स स नि स स नि स स ग ग स स नि स ध नि म ध ग म स ग म ध नि ध नि नि स स स स स नि ध नि स ग स नि ध नि स ग म ग स नि ध नि ध म ग म ध नि स नि ध नि ध म ग म ध नि स ग स नि ध नि ध म ग म ध म ग स। हर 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 महादेव, हर
ईश्वर महादेव की, श्री सुशान्त भैरव की, विन्ध्यवासिनी माता जगदम्बा की, दिव्यधाम स्थित सम्पूर्ण देवी देवता भगवानहरू की, यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू की, सम्पूर्ण गुरुदेवहरू की जय गुरुदेव। आज एकादशी, आजको एकादशी महात्म्यको शुभारम्भ यस छम्पी देवी आमाको पावन चरणमा हुन गइराखेको छ। यस अवसरमा यहाँ उपस्थित हाम्रो भाग्यले श्री कपिल सुवेदीज्यू, पण्डित श्री कपिल सुवेदीज्यू हुनुहुन्छ र हामी गुरुआमा जयन्ती सुवेदीज्यूबाट आजको यहाँको पूजाको कार्यक्रम सञ्चालन गर्छौँ र हामी एकादशी महात्म्य सुन्छौँ, ज्ञानका कुरा आर्जन गर्छौँ। गुरुबाले भनेको एउटा कुरा याद आउँछ, चौकामा बस्ने चौकीदार, जमिनमा बस्ने जमिनदार भन्नुभएको थियो पहिला सप्ताह लाउँदा। आज गुरुआमालाई म चौकीमा निम्ता गर्दैछु, जयन्ती गुरुआमालाई म चौकीमा बोलाउँछु। जयन्ती गुरुआमाको, जयन्ती गुरुआमाको घुमिफिरी आउँछ। सधैँ चौकीमा बसेर हजारौँ हजार मान्छेलाई पुराण सुनाउने गुरुबा आज जमिनमा हुनुहुन्छ, तैपनि हामीले आसनमा राखेका छौँ, उच्च आसनमा राखेका छौँ। कपिल गुरुबाको, कपिल गुरुबाको सङ्गीतमा मन्त्रमुग्ध पारेर सबैलाई हँसाउने, रुवाउने, नचाउने जे पनि गर्न सक्ने शुभाङ्ग सुवेदीज्यू हुनुहुन्छ, ईशान सुवेदीज्यू हुनुहुन्छ अनि सचिव चान्दवी माताजी पनि हाम्रो सामु हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। सदस्य राममाया चापागाईज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। त्यस्तै हामीसँग हाम्रो रामप्रसाद अर्यालज्यू पनि हुनुहुन्छ, हाम्रो ज्वाइँ पनि हुनुहुन्छ। मेरा सहकर्मी एकदम दिव्य भिडियो खिचेर भरे युट्युबमा हालिदिनुहुन्छ, उहाँले खिचिराख्नु भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। र गण्यमान्य भद्रभलाथी यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू, बा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण महानुभावहरूलाई अब हामीले भव्य स्वागत गरेँ। एकअर्काले हामी सबैले स्वागत गऱ्यौँ। त्यसपछि गुरुआमालाई म आजको कार्यक्रम सञ्चालन गर्न अनुमति माग्दछु र यो कार्यक्रम अब हामी भव्य पूजा यहाँ एकदम भक्तिपूर्वक पूजा सम्पन्न हुन्छ, त्यसपछि आरती हुन्छ, यो पुष्पाञ्जलीहरू हुन्छ। यी कार्यक्रमहरू सकिएपछि आज फेरि अर्को अहोभाग्यको दिन छ हाम्रो छम्पी देवीमा। यो पहिलोचोटि यो एकादशी महात्म्य कार्यक्रमको समुद्घाटन भएको हामी छोटो समुद्घाटन कार्यक्रम पनि सञ्चालन गर्नेछौँ। त्यसमा हामी सबैजना उपस्थित भएर फेरि दिव्य आनन्द लिनेछौँ। अहिलेलाई मैले एकचोटि जोरदार तालीको आग्रह गर्दै गुरुआमालाई माइक्रोफोन दिन्छु।
सम्पूर्णमा नारायण। अब आज हामी एकादशीको समुद्घाटनको उसमा आइपुगेका छौँ। यसमा चाहिँ आज बाबुले अघि नै भजन गाएर गरिहाले, हामी चाहिँ पूजा नै सुरु गरौँ है। मन्त्र भन्दै जान्छ, हजुर पूजा गर्दै गएपछि पहिला आचमन गर्छु। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः। अब हस्त प्रक्षालनमा हात धुने है। ओम गोविन्दाय नमः। अब हजुरहरूले करम पात्रो तामाको भाँडामा करम पात्रो जल राखेर कुश राखेर गर्दै गएपछि पूजा गर्दै गएपछि म मन्त्र पढ्दै जान्छु है। कर्मपात्रे पवित्रम छिपेत, जल राख्ने कर्मपात्रे जलम छिपेत, अब चन्दन अक्षताले फुल पूजा गर्दै गएपछि है। कर्मपात्रे चन्दनम छिपेत, अक्षता राख्ने कर्मपात्रे अक्षतान छिपेत, जौ राख्ने कर्मपात्रे यवान छिपेत, तिल राख्ने कर्मपात्रे तिलान छिपेत, फुल राख्ने कर्मपात्रे पुष्पाणी छिपेत। अब तीनवटा कुश लिएर पूजा गर्ने ठाउँ वरिपरि र आफूलाई पनि छर्कने, अनि तीन टुक्रा कुश हातमा लिएर ओम आफ्नो शिरतिर वरिपरि ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो पिवा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तरः शुचिः। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्षः पुनातु, ओम पुण्डरीकाक्ष। पैसा राखेर पूजा गर्ने। ओम नमो गो गर्दै गर्छु, म पढ्दै जान्छु है। ओम नमो गोभ्यः श्रीमतीभ्यः सौरभेयिभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। ब्राह्मणलाई दिने, हजुरहरूले ब्राह्मणलाई पूजा गर्छु। देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। सत् हरि ओम तत्सत् हरि ओम तत्सत्। ओम हजुरहरूले भन्छ है, ओम विष्णु ओम विष्णु ओम विष्णु। अद्य श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगतः सृष्टिकारिणो ब्रह्मणो तृतीये परार्धे श्रीश्वेतवाराह कल्पे प्रह्लादाधिपत्ये मनौ सप्तमे वैवस्वत मन्वन्तरे सत्यत्रेता द्वापरान्ते बौद्धावतारे अष्टाविंशतितमे कलियुगे तस्य प्रथमचरणे भूर्लोके जम्बूद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्ते गङ्गादेव्या उत्तरदिग्भागे हिमाचलस्य दक्षिणपार्श्वे मेची महाकाली मध्ये नेपालदेशे पाशुपतक्षेत्रे पशुपतेः गुह्यकाल्यश्च दक्षिणदिग्भागे पाशुपतक्षेत्रे छम्पी देव्या चरणतले ललितपुरमण्डलस्य छम्पी नगरे इह पुण्यभूमौ षष्टि संवत्सराणां मध्ये सिद्धार्थ नाम्नि संवत्सरे श्री सूर्ये उत्तरायणे ग्रीष्म ऋतौ आषाढमासे कृष्णपक्षे एकादश्यां तिथौ रविवासरे मिथुन राशि स्थिते श्री सूर्ये मिथुन राशि स्थिते देवगुरौ मेष राशि स्थिते चन्द्रमसि अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशिस्थानस्थितेषु सत्सु एवं ग्रहगण विशेषेण विशिष्टान्वितायां शुभ पुण्यतिथौ कौण्डिन्य, हजुरहरूको गोत्र कौण्डिन्य, कौण्डिन्य गोत्रः कौण्डिन्य मैत्रावरुण वशिष्ठश्चेति त्रिप्रवरः। हजुरको आफ्नो नाम सम्झिसे नाम प्रतिनिधि रूपा अहं मम ज्ञाता ज्ञात सकृत सकृत कृत पातकोपपातक कायिक वाचिक मानसिक सांसर्गिक सकल पातकोपपातकानां निरसनेन देहशुद्ध्या अद्य करिष्यमाण एकादशी पूजन कर्माधिकार सिद्धये आवश्यक नियमाकरणजन्य ज्ञाता ज्ञात कायिक वाचिक मानसिकादि सकल दोष परिहारार्थं सर्वप्रायश्चित्त प्रत्याम्नायतया गोप्रतिनिधि रूपं प्रचलित द्रव्यं लक्ष्मी दैवतम अमुक गोत्राय भारद्वाज गोत्राय ब्राह्मणाय शर्मणे ब्राह्मणाय
सदृश शर्मणे ब्राह्मणाय
भारद्वाज गोत्राय सदृश शर्मणे ब्राह्मणाय तुभ्यमहं सम्प्रददे। ल हातमा राखिदिन्छु हजुरहरूले।
कुश हातमा राख्यो।
सर्वदेवानां पूजनीयासि रोहिणी तीर्थदेवमयी यस्मात् तस्मात् शान्तिं प्रयच्छ मे। ल नमस्कार गरेर अब दान प्रतिष्ठा भुइँमा राखेको पैसामा पूजा गर्छु। ओम दान प्रतिष्ठा द्रव्याय नमः। दान प्रतिष्ठा द्रव्य दान संकल्प। अब त्यो पैसालाई हातमा लिएर
कुश पानी लिएर
कुशपानी लिएर कुशपानी सहित है हातमा लिएर ओम अद्य कृतै तत् प्रायश्चित्त गोदान प्रतिष्ठार्थं प्रचलितं द्रव्यं लक्ष्मी दैवतं भारद्वाज गोत्राय सदृश शर्मणे ब्राह्मणाय तुभ्यमहं सम्प्रददे। ल गुरुको हातमा राखिदिने। यसपछि ल अनि बाबु गरिदियो त, अभिषेक गरिदियो त।
देव शान्ति भने हो त। ए
ब्राह्मणले भन्ने हो भने त कान्छु भन त।
भन भन, अलि ठुलो स्वर भन।
द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः।
षट्कोणमा है। ओम कूर्माय नमः, ओम पृथिव्यै नमः, ओम अनन्ताय नमः, ओम आधार शक्तये नमः। अब षट्कोणमा पूजा गरिसकेपछि अर्घ्य पात्रलाई त्यो माथि राख्ने, राखिसक्यो होइन हजुरहरूले। अब त्यसमा अर्घ्यमा राख्ने कुरा जल, दुध, कुशको टुक्रा, दही, घिउ, तिल, अक्षता, दुबो, सर्स्यौँ सबै राखेर सपरिवाराय श्रीमते महागणाधिपतये इदमासनं समर्पयामि, पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, यज्ञोपवीतं समर्पयामि। जनै पनि चढाइसक्यो है।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर यात्रा नेपाल युट्युब च्यानलका सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। छम्पी दिव्यधाम ललितपुर छम्पी गोदावरी।